भेगमा नेपाली फिल्मले जुन प्रकारको अहिले एकदमै बढोत्तरी भइरहेको छ है, नयाँ फिल्ममा हाम्रो कालिम्पोङ, खरसाङ, दार्जिलिङमा एकदमै अहिले छवि राम्रो बन्दै गएको छ। त्यसर्थ अहिले भर्खरै हामीले सुन्नमा पाएका छौँ कि एउटा खरसाङबाट नेपाली चलचित्र फिल्म सुरु हुन गइरहेछ र हाम्रो समक्ष निर्माता अर्थात् निर्देशकहरू यहाँ हुनुहुन्छ है। हजुरको नाम?
सदीप देवान।
सदीप देवान, तपाईँ निर्माता, डाइरेक्टर, निर्देशक हुनुहुन्छ है।
डाइरेक्टर,
हिरो हिरोइन मात्रै कहाँ, हाम्रो निर्माता निर्देशकहरू पनि यति राम्रो ह्यान्डसम स्मार्टहरू छ है। आजकल त हिरो हिरोइन र निर्देशकहरूसँग कम्पेयर गर्नु पनि हिरो पो हो क्या, अघि म झन्डै त्यस्तै भइहालेँ है।
हिरो।
यहाँ समक्ष हुनुहुन्छ हाम्रो भाइ
अल्केश।
डोरी छ, मायाको डोरीले।
यो स्टारी आइज फिल्म्स अनि सिल्भर लाइनिङ प्रोडक्सन हाउस। हजुर।
अनि यो फर्स्टचोटि तपाईँहरूको?
फर्स्ट मुभी हो, हजुर।
हजुर, यसमा तपाईँहरूको निर्देशक त तपाईँ भइहाल्नु
हजुर, म अनि मेरो अझै एकजना भाइ हुनुहुन्छ निर्देशकमा, सङ्गम तामाङ।
हजुर। किन तपाईँलाई फिल्म बनाउने इच्छा जाग्यो?
यो सानैदेखि थियो, यो स्कुल पढ्दादेखि नै है।
हजुर।
अनि हाम्रो स्कुलमा चाहिँ हाम्रो प्रिन्सिपलले चाहिँ त्यो आर्ट उयो ड्रामाहरू गर्नुहुन्थ्यो नि त ओपेरा स्टाइलमा।
ओके, ओके।
अनि उहाँले देख्दाखेरि क्या अब कसरी डाइरेक्ट गरेको देख्दाखेरि मलाई मजा लाग्थ्यो क्या अब। अन्त उहाँले प्र्याक्टिस गराउँदाखेरि होइन, सानो सानो चिजहरू जोड्दाखेरि अन्त फाइनल प्रोडक्ट निक्लिँदाखेरि चाहिँ अब म्याजिकलै लाग्थ्यो मलाई चाहिँ।
हजुर।
म त्यहाँदेखि प्रभावित भएर चाहिँ
हजुर। स्कुल टाइमदेखि नै?
स्कुल टाइमदेखि।
भनेपछि फिल्ममा अभिनय गर्नु होइन, तर मेकिङमा चाहिँ तपाईँको इन्ट्रेस्ट रहेछ है।
मेकिङमा चाहिँ। अन्त तुलसी घिमिरे सरको पनि अब त्यो त यहाँ है यो क्षेत्रमा त उहाँ टप हुनुहुन्छ। अन्त उहाँलाई देखेर धेरैजना इन्सपायरहरू पनि भएको, त्यहाँभन्दा म पनि हो है।
हजुर,
अन्त सरलाई मैले भेट्नु पनि पाएँ, त्यो ड्रिम कम ट्रु थियो मेरो लागि चाहिँ।
ए, हजुर, हजुर।
अन्त सरको रिसेन्टली पहाड फिल्ममा मैले सानो असिस्टेन्ट पनि गरेको थिएँ सरलाई।
ए, पहाडमा छ है?
हजुर।
ओके, पहाड। अहिले धेरै टाइपको स्टोरिजहरू आउँछ है, अब पुरानो नयाँ मिक्स पनि छ है। कस्तो प्रकारको यो अलिकति पुरै त नभनौँ होला, किनभने मान्छे हेर्नु पर्यो होइन, त अलिकति हिन्ट्स चाहिँ बताइदिनुहोस्।
हजुर, हजुर। मलाई चाहिँ हाम्रो फिल्म अब यदि यो क्षेत्रबाट निक्लिने फिल्ममा चाहिँ के ल्याक लाग्यो भन्दाखेरि चाहिँ एउटा स्टोरी टेलिङ क्या। अब दुःखको हुन्छ, गरिब बस्ती, कमान बस्तीको पनि हुन्छ, हामीले अब त्यो छ नि, दुःख छ, त्यो पनि छ। अनि पोलिटिकली ड्रिभन मुभीहरू देखेको छ यो क्षेत्रबाट चाहिँ, तर फुल अन एन्टरटेनमेन्ट त्यो चाहिँ देखेको छैन जस्तो लाग्दैछ मलाई कि। अन्त त्यो चाहिँ यसले पुरा गर्छ। जसमा चाहिँ अब यहाँको लिड एक्टर्सहरू पनि नेपाली पनि बोलिरहेको छ, इङ्ग्लिस पनि बोल्ने, त्यो अलिकति टाउन क्षेत्रको लिएर नि।
भनेपछि बोथ एउटा नेपालीमा पनि बुझ्नु सक्ने, अङ्ग्रेजीमा पनि, अहिले त अब सबैले नै प्रायः नै इङ्ग्लिस पनि बुझिहाल्छ है।
हजुर, हजुर।
अभिनय गर्नेहरू देख्दैछु है, कहाँ कहाँको हुनुहुन्छ?
लिड एक्टर्सहरू उहाँ तिनजना हो उहाँसँग। अन्त उहाँ चाहिँ दिपिका छेत्री चाहिँ सिक्किमको।
ओके।
अन्त शैलभ देवान, श्रेया प्रधान, उहाँ चाहिँ खरसाङकै न हो। अन्त अल्केश योन्जन यहाँ छ, उहाँ पनि खरसाङकै हुनुहुन्छ।
ए है, पनि अलिकति जेनेरेसन्सले पनि पुराना जो भ्युवर्सहरू हुन्छ, फिल्म मन पराउने प्रेमीहरू, चलचित्र मन, उहाँले के खोजिरहेको हुन्छ, त्यो कतिवटा कुरा हराइरहेको छ, के यसमा पाइन्छ होला?
यसमा चाहिँ अहिले मैले के अब हेर्नुहोस्, ओल्ड स्कुल भयो नि अब, त्यसको राम्रो क्वालिटीहरू लिएर अहिलेको जेनेरेसनको लिएर चाहिँ मैले निकालेको छु त्यो मिश्रण भएर।
हजुर।
सो
भनेपछि बोथ एजले नै हेर्नु सक्छ।
सक्छ।
भने युनिभर्सल।
यो खरसाङमा लाग्दाखेरि चाहिँ मलाई लागेको थिएन कि बोजूहरू पनि आउनुहुन्छ भनेर। बोजूहरू आउँदाखेरि म छक्कै परेँ क्या।
ए, that means universal नै रहेछ है।
युनिभर्सल।
यो चाहिँ जसले पनि हेर्नु सक्छ। कतिवटा फिल्म हुन्छ है, कतिवटा अब यङहरूले मात्रै मन पराउने है, कतिवटा फ्यामिलिजहरूले मन पराउने फिल्म पनि भिन्दै हुन्छ, तर मिक्स भएर हेर्नु मन गर्छ नि त फ्यामिली नै कतिजना फिल्महरू। कतिवटा अप्ठ्यारो कुराहरूले गर्दा हेर्नु पाइन्न है। सायदै भाइ, हाम्रो निर्देशकले भनेको अनुसार है, यो फिल्म चाहिँ सब परिवारले नै हेर्नु सक्ने रहेछ है।
एकदमै। गीतहरू पनि एकदमै राम्रो छ।
गीतहरू पनि अलिकति ड्रेसहरू मोडर्नाइज रहेछ है, एउटा यङ जेनेरेसनको लागि नै। आजकल अब अभियसली अब रोना धोना मात्रै होइन, इन्टरटेन त चाहिन्छ चाहिन्छ फिल्ममा है।
हजुर।
यसको छायाङ्कन है, अनि यसको म्युजिक साउन्डहरूको बारेमा, अनि यो लोकेसन कहाँ कहाँको छ?
लोकेसन म्याक्सिमम खरसाङको छ।
खरसाङको छ।
अन्त सिलगढीको छ।
सिलगढी छ।
हजुर। दार्जिलिङ।
दार्जिलिङको छ है। भने चाहिँ हाम्रो पहाडको केही भेगहरू चाहिँ अरूले पनि हेर्नु पाउँछ।
पाउँछ, पाउँछ।
राम्रो राम्रो जग्गाहरू छ। यसलाई अलिकति टुरिज्म बेसमा पनि अलिकति एट्र्याक्सन छ होला है। यसमा सबै जति पनि इक्विपमा बसेको छ, बिहाइन्ड the scene भनौँ न, सबै उहाँहरू तपाईँ जस्तै एजका हुन्, खरसाङकै हुन्, लोकलै
हजुर। हाम्रै एजको, हजुर। भाइ जस्तो हाम्रो यो सिनेमाटोग्राफर, डिओपी भनौँ न, उहाँ चाहिँ सङ्गम तामाङ, हजुर, को-डाइरेक्टर पनि हुनुहुन्छ उहाँ, मेरो सह निर्देशक है। उहाँले पनि गर्नुभएको छ क्यामेरामा। भयो, म, पेमा, रोशनी मिलेर चाहिँ।
फर्स्ट ट्राई हो है तपाईँको?
हजुर, हजुर, हजुर।
ओके।
अब फिल्म बनाउनु अरूलाई कस्तो रुचाएको छ त्यो देखाउनु पस्किनु एकदमै साह्रो कुरा हो है। कथा लेख्नु, यसको बिहाइन्ड the scene आर्टिस्टहरूलाई मात्रै हामी देख्छौँ, तर यस्ता नवयुवा कलाकार सँगसँगै निर्देशकहरू पनि अहिले हाम्रो पहाड क्षेत्रमा उब्जिएका छन् है। सहयोग गरौँ तपाईँ हामीले, प्रेरणा दिउँ उहाँले अझै यो फिल्म मायाको डोरीले मात्र नभएर अझै भिन्नै थुप्रै थुप्रै डोरीले तान्दै लैजाओस् है।
हजुर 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 हजुर
भाइलाई शुभकामना छ। र तपाईँको नाम बताइदिनुहोस् अलिकति।
नमस्ते नमस्ते, म अल्केश योन्जन।
ओके, खरसाङबाट है।
हजुर, खरसाङबाट।
तपाईँको अभिनयमा के भूमिका छ?
मेरो चाहिँ यो मुभीमा म एज अ इन्सपेक्टर किरदार निभाउँदैछु मैले चाहिँ।
ए, इन्सपेक्टर हुनुहुन्छ।
हजुर, अरू छ, हजुर।
यसो हाइट त
त्यो चाहिँ अब पिक्चर हेरेरै बुझ्नु पऱ्यो, तर यो खेल्दाखेरि, यो किरदार निभाउँदाखेरि चाहिँ धेरै रिसर्च पनि हामीले गऱ्यौँ है। र कसरी त्यो इन्सपेक्टरको चाहिँ कस्तो हुन्छ, अब तपाईँको क्यारेक्टर चाहिँ अब कसरी हिँड्छ, हजुर, कसरी बस्छ, त्यो सबै रिसर्च गरेर चाहिँ आफूमा इम्प्लिमेन्ट गरेको छु र कतिको चाहिँ म सफल भएको छु त्यो चाहिँ तपाईँहरूले आएर हेरिदिनु पऱ्यो।
गेटअप। हजुर हजुर, ओके है।
हजुर।
हजुर हजुर
निर्देशकज्यूलाई नै है अरू चाहिँ तपाईँले आशा के राख्नु भएको छ यस फिल्मलाई लिएर? अब खरसाङमा त तपाईँको प्रिमियर सो भयो, कालिम्पोङमा कहिले छ?
हजुर हजुर। कालिम्पोङमा 23 तारिक अगस्त, हजुर, यहीँ ड्रिम थिएटरमा, अनि 2 र 5 को सो छ, एक दिनको प्रिमियर सो मात्र।
23 तारिक अगस्त, यही 23 तारिक एक दिनको प्रिमियर सो त प्रिमियर सो एक दिन हुन्छ, 2 र 5 बजीको सो। अवश्य पनि तपाईँहरूले है हाम्रो खरसाङबाट भाइ आउनु भएको छ, उहाँहरू कलाकारहरू कालिम्पोङको पनि मायालाई बटुल्न उहाँहरूले उहाँहरूको मेहनतलाई लिएर आउनुहुँदैछ है। पक्कै पनि अब यस फिल्ममा कलाकारहरू खरसाङको, दार्जिलिङको है सिनारिजहरू कतिजना लोकेसन चाहिँ बाहिरको रहेछ। अवश्य नेक्स्ट फिल्ममा उहाँहरूले कालिम्पोङको कलाकारहरूलाई पनि अझै लिनुहुन्छ होला, कला हुनु पनि हुन्छ है।
अझ हुनु पनि हुन्छ एकजना त, रिया भुजेल।
हामी चाहिँ अलिकति कस्तो छौँ भने अब हामी अरूको फिल्म चाहिँ हेर्छौँ, तर हाम्रै आफ्नै लोकल कलाकारहरूले है हाम्रो अभिनय गर्ने या निर्देशकहरू जो पनि निर्माताहरू छन् उनीहरूले बनाएको फिल्म चाहिँ हामीले एच लोकल त भन्छ, तर याद राख्नुहोस् लोकल फर भोकल भन्छ नि, खानेकुरा मात्र होइन, यो पनि एउटा इक्जाम्पल हो है।
हजुर
हामी जति नै ब्रोइलर खाउँ न, तर बस्तीको कुखुरा बस्तीको कुखुरा हुन्छ है।
हजुर, एकदम एकदम,
किनभने बस्तीको कुखुरामा चाहिँ झोल अलिक महँगो हुन्छ है, तर चटक्क परेको झोल ताकत हुन्छ।
हजुर हजुर हजुर
त्यसरी नै तपाईँहरूले यस फिल्मलाई पनि लोकल भनेर हेला नगर्नुहोस्, तपाईँहरूले लोकलहरूलाई पनि सहयोग गर्नुहोस्।
हजुर
एक दिन लोकलले नै फाँडेर तपाईँहरूले त्यो फिल्म हेर्नु टिकट ब्ल्याकमा किन्नुपर्ने अवस्था पनि हुनसक्छ है।
हजुर हजुर,
र भाइलाई शुभकामना दिँदै है, मायाको डोरीले यस फिल्मको प्रिमियर सो उहाँले भनिहाल्नुभयो। यही अब आइहाल्यो हाम्रो कालिम्पोङमा मात्र न पहाड भारतभरि नै अब फेस्टिभल हाम्रो अगस्त महिना त है अब सुरु भइहाल्यो।
23 तारिक। हजुर
9 तारिकदेखि त कालिम्पोङको फेस्टिभल सुरु भइसक्यो, अहिले नै भिडभाड हुन्छ है। 15 अगस्त, 16 अगस्त, 17 अगस्त, 15 अगस्तमा तपाईँहरूले व्यस्त भयो भने पनि अलिक रिल्याक्सेसन भाइहरूले प्लान गरेर राख्नु भएको होला त्यो डेट है।
हजुर।
अनि 23 तारिक चाहिँ तपाईँहरूले 2 बजी र 5 बजी चाहिँ ड्रिम थिएटरमा चाहिँ तपाईँहरूले प्रिमियर सो हेरिदिन आउनुहोला। अनि यसको टिकटको लागि अन्तमा ड्रिम थिएटरमा लिनुपर्ने हो कि कसो अलिकति जनाइदिनुहोस्।
ड्रिम थिएटरमा चाहिँ थोरै राख्ने हो, हामी दिने नम्बर दिन्छ नि, हामी थिएटरमा कन्ट्याक्ट गर्दा पनि हुन्छ।
ड्रिम थिएटरमा कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। र आशा छ हामी गोर्खा च्यानलको माध्यमबाट पनि हामीले तपाईँहरूलाई यो जनाएका छौँ। गोर्खा च्यानलको तर्फबाट पनि शुभेच्छा शुभकामना दिँदछौँ।
Thank you, thank you so much.
Thank you.
Thank you.
Thank you.